नमस्ते सम्पूर्ण साथीहरूलाई। आज चाहिँ हामी चाहिँ माझीकुनासम्मको यात्रा गर्नेछौँ, माछा ट्राई टेस्ट गर्नेछौँ होइन, कस्तो हुँदैछ भनेर। अब अहिले हामीले चाहिँ गीता दिदीलाई कुरिरहेको अवस्था छ होइन। अङ्कु खै त रेबन यार। ओ दिदी कसलाई कुरेको र हामी अहिलेसम्म गएन त।
काली घाँसेलाई।
ए, खै त गङ्गटो।
भित्र।
रेनकोट हाल्यो?
अँ।
ए, यो डबल बारिस गर्दैन।
पानी पर्दैन, रेनकोट नहाले नि हुन्छ।
आफ्नो चाहिँ आउने रे, आउने। बारिस गर्दैन।
ल त अब तयारीको अवस्थामा छ सबैजना, जुत्ता सुत्ता लगाएर।
ढोका
ल।
लाइट अफ ल। ढोका बाबु।
ल यो है त गाइस, आइज फुच्चे। मेरो घरको गार्डहरू चाहिँ यहाँ मस्त छ है। किलो भात खान्न? छिटो भात खा। गाडी हिँड्यो?
हिँडिसक्यो।
ए, ल ल म आइहालेँ। ल त गाइजहरू अब बिस्तारै भेटौँ ल। अब माझीकुनासम्मको यात्रा हो। अब माछा साछा चाखिन्छ, खाइन्छ, आइन्छ। ल सियो।
बाबु फस गया, फस गया, फस गया, फस गया। बाबु फस गया।
कहाँको यात्रा आज?
आज माझीकुनाको राई।
अर्को कहाँ हो?
हजुर।
माझीकुनै हो?
अँ।
ल। हजुर पनि माझीकुनै हो?
म तिलिपिया माछा खान।
ल उता नि जाम, म पनि त्यतै हो ल। तालचोकबाट अब यता तालचोकबाट यता हो?
तालचोकबाट बेगनासताल, बेगनासतालबाट हाम्रो फुटसल।
हाम्रो फुटसल होइन, पहिला खेल्थ्यो भने न फुटसलमा।
हामी यहीँ त हो नि फर्स्ट भएको।
बाटो त खतरनाक। बाटो बल्ल बल्ल अलिअलि ठिक भयो। देख्न सब गाडी त्यहीँबाट लाग्छ होला सबै गाडी है।
अँ। मान्छेको घर कहाँ हो भने त्यही होला।
खै कता गाडी रोक्ने कता हो भन्थ्यो के अरे, म त चिन्दैन हौ। डर लाग्दो। मान्छे नि है, हप्सी
डेन्जर तालसँग चुरोट खाएर बसेको है।
हप्सी त मान्छे नि के हो? कहाँबाट आउने बाटो घुमेर जाने भनेको?
ओ यताबाट।
भनेको चाहिँ बाटो छैन भनेको त।
बाटो नभए त बर्बाद भइहाल्छ नि अनि यहाँ।
यो कता हो मान्छे?
तालमा कुहाइदिने।
बाटो कता छ त अनि? कहाँबाट जाने? छैन बाटो। कताबाट घुम्छ?
कताबाट होला बाटो है?
कता?
हामी त बाटो नपाएर फर्क्यो फेरि होइन?
अँ
तर फर्क्यो कताबाट?
हो त्यताबाट।
उताबाट।
ए यताबाट गयो भने हुँदो रहेछ।
कहाँबाट कता हो?
ओ यता हो। ओइ
यता यता। ओ
बेङ्गाताल यताबाट है।
ल उता गएर हिँड्नु ल।
यताबाट माथि कुना पुग्छ नि होइन?
हजुर हो, यहाँबाट त दाहिने भन्छ त्यो पछि रोडबाट यता जानु अनि त्यो बाटोबाटै जानु।
हजुर ए फर्स्ट
यो यता
अनि त्यसबाट मेन त्यहाँनिर त्यो चोक आउँछ, ऊ त्यो चोक, त्यो चोकबाट चाहिँ माथि जानु।
टर्निङ।
यो फर्स्ट टर्निङ हो।
यहाँबाट टर्निङ लिनु अनि अलि अगाडि गएपछि उता नजानु कि फेरि यता जानु है।
ए ल हुन्छ, हस्, thank you.
ल
ओए भन्दै त ओए ल कस्तो भयो कि।
खिच्नुपर्छ
ल गाइस, अब त माछा खान जानु भएको, घुमेको घुमेको। ओ मेरो दुइटा बच्चा उहाँ आउँदैछ।
गर्मीमा माछा है।
गर्मीमा माछा खान जाने भनेको यहाँ चौकमा घुमेको घुमेको भयो त। अनि कता हो?
ए आइसक्यो बस स्टप।
अझै चौक, चौक होइन? कुन चौक रे?
के चोक भन्ने अब ताल चोकै होला नि।
यो ताल चौक त उतै गएछ, यो बेनेसरको ताल चौक। ओ गाइस, उताबाट उताबाट यताबाट उताबाट।
ए ताल बजार।
बेनेसर जाने तल तल हो?
अँ
उताबाट उता जान्छ है। धेरै भयो नगएको। यो माथि कुरो त गयो, दुईचोटि हुन्छ कि अहिले कि तिनचोटि हुन्छ हौ? सेकेन्ड टाइम हो कि थर्ड टाइम हो रे?
थर्ड
थर्ड टाइम हो। एकचोटि राति घुमेर आएको होला कुरो गरेको।
कहाँ रात
तिमी थर्ड टाइम होला, म सेकेन्ड टाइम हो।
होला, म त फोर्थ टाइम गयो होला।
अनि एकखेर बाटो बिराएर गएको क्या त्यहाँ होइन?
अँ
तर जसले जे भने नि पोखरामै हो कि बसेको है।
हो के अरे यस्तो गर्मी नि अहिले त के भएको
अब अरू ठाउँमा झन् गरिब होला नि त यहाँभन्दा नि, त्यो बुझ्नुपर्छ नि हामीले।
त्यो त हो।
ल भाइ, होटल क्रन्ची।
गाडीबाटै झडाले जस्तो छ त।
अँ यत्रो ढुङ्गा निकालेछ है। यो
यो जब कबाडी ढुङ्गा हो कि।
खास पछि है क्या ढुङ्गा है?
अँ
यो ढुङ्गा न सोलिङ हुन्छ न के हुन्छ। अस्ति नै यहीँभन्दा हामी रोकेको मेरो बाइकमा बसी बसी चाक दुखेर
हो। ए अँ
चाक पिला पिला दुखेर हामी त बर्बाद भएको नि त है। राति बाटो बिराएर अँध्यारोमा सर्टकट हुन्छ भने निस्किएको मान्छेहरू झन् है खतरनाक।
हँ?
सर्टकट हुन्छ भने निस्किएको मान्छेहरू झन् बाटो बिराएर कता पो पुऱ्याइदियो वा। के अरे रामबजार हुँदै अनि माथितिर हुँदै आएको नि त।
ए अँ
यस्तो बिजोग नै हुने रहेछ। झन् छिटो पुग्छु भनेको दमौलीबाट यता पसेको भाइ साहब
ए डगलाई हानिदिउँ है।
किन हान्ने बिचरा?
हेलो पप्पी आइज।
हामीले कुकुर पालेको देखेर भएर हो कि है, कुकुर देख्नै नहुने कि है?
अँ
तिन तिनवटा कुकुर भएर यो घरमा
कुकुर पनि कहाँ कहाँबाट आउँछ कहाँ कहाँबाट आउँछ यार, झ्याउै लाएर आउने के।
तिनवटा, सबै आफै कुकुर तिनवटा भयो है। आफूले राड लगाएर ल्याएर आएर पालेको त कुनै पनि छैन होला है।
हो
के के हो, किनेर लिएर आएर त कोही पनि छैन है।
हो
बच्चाहरू आएको छैन त, पख त अलिकति झुक्यो ल।
चल्नु अब गर्मी छ।
शीतल खै त, शीतलै छैन। कुन चाहिँ मन्दिर हो यो?
खै मन्दिर,
टेम्पल मन्दिर रहेछ,
इन्द्रलोक मन्दिर।
इन्द्रलोक हो। खोइ त पारिबाट हेर्नु पर्छ त्यो बाँसको झारको उडेको त।
जमुनाको दिदी घर आउँछ अब यहाँ।
ऊ आयो ऊ त, ऊ त्यहाँ आउँदैछ।
खै किन त्यसले त चलाउनै नसक्ने कि स्पिड
अन्त अस्ति नै म रेनबो टावर जाँदाखेरि कस्तो स्लो गरिदिएको थियो त, एक्लै अलिक उसो हुँदो रहेछ कि लङ ड्राइभ।
चलाउनु नसक्दो रहेछ क्या त्यसले अहिले।
अनि चढ्न सक्दैन, सक्न त सक्छ, त्यसलाई चाहिँ अलिक उसो भएको। हिँड अगाडि अलिक अलिक कुदाऊ है उता।
बरु अङ्कुले कुदाउँथ्यो होला।
है तर सेफ ड्राइभ हुनु पऱ्यो नि त, कुदाएर हुँदैन। सेफ्टी फर्स्ट। टर्निङ छ नि त, धेरै कुदाउनु हुँदैन फेरि हो फेरि त। म पछाडि बसेर मैले गाइड गरिदिएँ त्यसलाई। अलि गएर अलि अलि निमाड नानु।
अङ्कु तैँले चला न बरु, तैँले चला।
ए अँ ठाउँ त राम्रो छ है।
बनाइदिएको रहेछ
राम्रो बाटोहरू चाहिँ विकास छ।
आज शनिबार हुन त गर्मीमा के आओस् मान्छे। आज शनिबार प्याक हुन्छ कि भनेको के, आज हुन त गर्मीमा के आओस् मान्छे भनेको के।
गर्मी त आउँदैन होला। अनि फेरि यसो नयाँ नयाँ ठाउँ खोलेको नि त, यो त पुरानो भइसक्यो होइन, हो कि होइन त? पहिला भर्खर भर्खर चलेको बेलामा माझीकुनाको माछा भनेर आउनु सक्थ्यो, अहिले त आउनु त आउँछ होला, तर पहिला जस्तो भिड त हुन्न कि जस्तो लाग्छ है।
खासै भिड नहोला गर्मीमा। अनि माछा खायो भने झन् गर्मी हुन्छ।
त्यही भएर पहिला एक बोतल पानी पिउनुपर्छ, बल्ल माछा आउँछ घाममा गएर। दिदीहरू त पुगिसक्यो कि है?
पुग्यो नि यो चाहिँ भ्यू पोइन्ट हो नि,
हँ के अरे
यो भ्यू पोइन्ट हो कि यो
माझीकुनाको भ्यू पोइन्ट, यहाँ भ्यू पोइन्ट छ त। यताको ताल, ताल कति राम्रो, कस्तो राम्रो छ ताल होइन। बेगनास हिल भरे कत्रो है बनाएको छ कि, सब खाली छ है। सिजनमा चाहिँ आउँछ होला साँडो है।
तालको जङ्गल रहेछ।
तालको जङ्गल, तालको, मेरो काम त तालको जङ्गल भन्छ रहेछ, के भन्छ हौ भनेको।
तालको के।
तिम्रो त बाइक चलाइ हेर्दाखेरि मजा आउँछ है। हँ
म त बाइकमा भनेपछि त म त इन्डिया जा भनेर पनि गइदिन्छु।
ए अरू सबै साइक्लिङ जान्छ, त्यो बाइकमा। हँ तिमीलाई बाइकमा वर्ल्ड टुर जाऊ भनेर पठाएको त रमाइ रमाइ जान्थ्यो होला अर्जुन है। अहिले भर्खरै को भएको थियो होला है। हँ welcome to Majhikuna रे पोखरा 31 रहेछ ल। जाउँ, छोराछोरी आउँदैछ होला पछाडि, रोक्ने कि एकछिन। माझीकुना माझीकुना।
कटर त यहाँ एउटा नै है, अस्ति मैले खिचेकोमा कति धेरै थियो है।
अँ अँ ल लेक आयो ल। वा है सुपर, कति राम्रो के है ताल के। र यता चाहिँ आनन्द आउने कि, एक छुट्टै किसिमको फिल लाग्यो।
बल्छी हान्न पाउँछ होला हौ उतातिर, त्यो मान्छेहरूले बल्छी हानिरहेको छ।
हकुन्न मजा त के हो त्यस्तो। होइन होइन, उतै उतै हो, उतै हो।
कता हो हामी?
त्यसमा जाने हामी के काम जाने हो?
उसमै त होला नि जाने अब।
त्यहीँ राम्रो देख्छु कि है।
स्विमिङ पुल पनि रहेछ त्यहाँ त।
यो अस्ति खोल्यो भनेको कि अन्त कर्णसरको खोलेको।
कर्न नमस्ते स्टुडेन्टको त्यहाँको के हुन्छ?
ए हो,
अँ यसैमा हो कि
ए
को हो त्यो हो सानो भाइको वहीँ बस्यो होला नि।
होइन,
आमै के गर्छ यो बुढो, यो त लेँडै हो कता त्यो अन्त। केटाहरू कता धुप होला, मान्छे त प्रायः रहेछ है, आउँदो रहेछ अहिले।
धेरै नरहेछ।
अस्ति नै अब आउला नि त,
अस्ति नै त प्याक हुन्छ त गाडी त, अनि जाडोमा
बेलुका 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 आउला नि त। सानो भाइ गाडी कुन चाहिँ हो?
त्यहाँनिर गाडी त्यो रिस्टार्ट।
ए हे ल जा, यहाँ पो रहेछ, म त कता गइदिएँ। नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ? कति टाइम पछि तपाईँहरू?
जाने त हिँड्दै जाने होला।
हो ल, कुन नमानेको अङ्कुको स्टाइल हो रे, कुन नमानेको है। ल जाऊँ न।
हाम्रो आमा जस्तो काँडा खाएर अनि ओट्स अड्कियो भनेर डक्टरनिर गएको भएर त माछाको काँडा पो रहेछ तपाईँको यहाँ माछा काँडा भनेर माछा काँडा निकालिदिएको।
हस्पिटल गएर
हो कि हाम्रो आएको हस्पिटल गयो कि हस्पिटल गएर निकाल्यो हाम्रो आउनु
आमाले के हामी उहाँ ट्रेनबाट टोटोमा माछा खान गएको, माछा दह्रो खायो होइन, खाएर त अनि भोलिपल्ट घरमा आएको त ल मेरो त यहाँ उस त्यो ऊ खान्थ्यो कि खाजा खान्थ्यो उसले ओट्स होइन चियासँग, अनि त्यो ओट्स खाएर अनि के भन्छ भनेको त ल ओट्स खाएर ओट्स अड्केछ मेरो घाँटीमा, जाम त अर्जुन डक्टरकोमा भने, अनि डक्टरकोमा गएको त अनि के खाएर आयो भनेको त ओट्स खाएको थियो बाबु भने डक्टरलाई। अनि ल ल आँ गर्नु त भनेर यस्तो आँ गऱ्यो आमाले, अनि डक्टरले अनि यस्तरी माछाको काँडा निकालिदियो कि घाँटीबाट। तपाईँले कहाँको ओट्स खाने नि, माछा खाएर आउने अनि ओट्स खा भन्ने भनेर लगाइदिएको, हाँस्दा हाँस्दा त्यहाँ। अनि त्यस्तो के हाम्रो आमा।
तालाहरू खिचे
ए अँ
माछा पारेको है अरू
अँ
बोटिङ जाउँ
ए आज टावल र उ ल्याएन नि त अङ्क, नत्र स्विमिङ गर्नुहुन्थ्यो यार, गर्मी भयो डेन्जर।
यस्तो झ्याउरो पारेको
अँ ल घरमा गएर नुहायो भइहाल्यो नि।
अनि डुब्छ
डुब्छ नि त, डुब्न त किन नडुब्ने, मान्छे मर्छ नि यहाँ मर्न त। गर्छ नि यहाँ मान्छे मर्छ त। अनि त्यही भएर यहाँ अस्ति नै आए अस्ट्रेलियाबाट आएको केटा के त यहाँ उस त्यो उस गरेर खेल्ने बेलामा त्यो आफै उभिएर खेल्ने हुन्छ नि, हो त्यस्तोमा अनि डुबेर मरेन त बिचरा त्यो। गर्मी पनि आम्बो के साह्रो हो। यस्तो गर्मीमा माछा खाँदा त किसिम रमाइलो हुने भयो क्या।
चिसो माछा खाने, तातो नखाने।
चिसो हुन्छ नि त, अनि खोलामा खेलेको पानीमा, चिसो पानीमा खेलेको माछा अनि खाएपछि चिसो हुने होला नि त भनेर लगाइदिएछ अरे के।
अर्जुन भन्दै कुकुर।
ऊ घाँटीमा रौँ नभएको भाले हेर्नुहोस्, गिद्ध जस्तो के है अलिअलि।
अस्ति हामी त उता गएको थियौँ।
उहाँ अब हटभित्र जाने हो त्यो खरभित्र।
यताबाट मिल्छ।
अँ त्यो फुलको बेडमा बुटो धेरै रहेछ यहाँ, यो कालोवाला। पिङ खेल्ने भयो ल, यहाँ welcome छ।
त्यही छ नि त है। सबै भ्लगरमा
ल सिट चाहिँ खाली रहेछ, राम्रै रहेछ होइन। सानो भाइ के छ हाल खबर?
ठिकै छ अर्जुन।
मरे गर्मीले।
सानो भाइ फिसिङ रोड लिएर आउनु पर्ने कि हामीले है?
अँ त नि, यहाँ पनि छ नि, अर्जुनलाई मागौँ न, दिन्छ नि।
ऊ त्यहाँ हानिरहेछ त फिसिङ रडले।
अँ त नि, हान्यो भने दिन्छ।
दिन्छ नि, किन नदिने, उहाँ केटाहरू हानिरहेछ ऊ। झन् यहीँबाट फालिदिने क्या सुइँ। गर्मी भएको अवस्था।
गर्ने र
ओ मेरो त घर छैन दिलमा बसला, ओ मेरो त घर छैन दिलमा बसला।
दामी छ नि गीत अनि उहाँले दामी गाउनुहुन्छ क्या, दामी गाउनुहुन्छ उहाँले।
ए मेरो माया बयासी सालैमा भयो बेटा बेग्ना सेतालैमा पानको पसला, ओ मेरो त घर छैन दिलमा बसला, ओ मेरो त घर छैन दिलमा बसला, ओ मेरो त घर छैन दिलमा बसला।
आयो।
ए मेरो हजुर हुकुमकै चौकाले भयो भेट बेला र मौकाले पानको पसला, ओ मेरो त घर छैन दिलमा बसला। मेरो दिदी हुकुमकै चौकाले भयो भेट बेला र मौकाले पानको पसला, मेरो त घर छैन दिलमा बसला, ओ मेरो त घर छैन दिलमा बसला। ए धोइबार संसारबार धोबी लुगा धुन 2082 सालमा हाम्रो दिदीहरूलाई पनि राम्रो राम्रो प्रगति नि भौन्। उतातिर हाम्रो फेरि दाजी साहबलाई पनि त्यस्तै राम्रो भौन्। हाम्रो दिदीहरूको सिरका सिर जुङ्गैभरि रहन्।
कोक दाइलाई
नानी बाबु धेरै पढी कुनै डक्टर कुनै फेरि भर्ती पनि भौन्।
एउटा चाहिँ अब भाइ
स्प्राइट खै त
ए हाम्रो पनि फेरि कुनै पनि हाम्रो दिदीको छोराछोरी कुनै
एउटा पुगेन स्प्राइट, दुईटा
बेटालाई खै
पनि डक्टर पनि कुनै ब्रिटिश एउटा भर्ती
दुईटा स्प्राइट।
छवटा स्प्राइट दुईटा कोक भनेको नि त है।
पनि भौन्। हाम्रो भिडियो बनाउने सरलाई पनि शुभ दिन सधैँभरि राम्रो हुँदै जाउन्।
बुहारी र म
हजुरहरूलाई उन्नति र प्रगति नि भौन्। पोखरा र काठमाडौँमा दुई चारवटा बिल्डिङ बन्दै जाउन्।
ल यो दुईटा रह्यो।
अहिले आउँदा शुभ दिन अर्को सालमा भेट्दाखेरि हजुर भन।
बेटा
ए अहिले आउँदा शुभ दिन अर्को सालमा भेट्दाखेरि हाम्रो दिदीहरूको BMW गाडी पनि भौन्। ए अहिले आउँदा शुभ दिन अर्को सालमा आउँदाखेरि हाम्रो दिदीहरूको BMW गाडी पनि भौन्।
चेस ल
BMW त त्यस्तै हो, मारुति चाहिँ हुनसक्छ है।
हाम्रो नाम जपी गाउने अर्को
चेयर्स ल।
चेस।
सालमा BMW गाडी भौन्। पानीको पसला, ओ मेरो त घर छैन दिलमा बसला। मेरो माया तन्दिमला मन्दिमला बुढेसकालको सहारा भन्दिमला गोर्खेको गोरी गोर्खेको गोरी लाउरे कम्मरमा मन जित्यो मायाले पहिलो नम्बर।
भनिदिउँला। सबै सबै
गोर्खेको गोरी लाउरे कम्मरमा मन जित्यो
आइपुग्यो है त अब ग्रिल फिस। त्यहाँदेखि खाने होइन?
म नखाने दाइ,
कतिवटा
किन?
म खानु पर्दैन,
पुगेन कि
यो लैजाऊ भाइ बहिनी।
डर लाग्छ।
आउँदैछ होला है। ल दिदी
यो पनि
खाना नै अर्डर गरेर राखौँ है अहिले।
अहिले नगर्नु, अहिले ढिलो हुन्छ।
ल
ऊ आयो लु।
खानाको लागि कति टाइम लाग्छ होला बहिनी है?
खाना बनाउँछु भन्नु त छिटै बन्छ, तर अहिले
ए अहिले एकछिनमा गरौँ ल नत्र।
त्यो पनि गर्नु मैले अर्डर है खाना के
हजुरहरूले भोलि गर्नुभयो भने म बन्दै गर्छ नि त, अनि हजुरहरूले भनेको टाइममा लिएर आइदिन्छु नि।
हो। अङ्को खाना त खान्छ होला नि तिमी है?
के
खाना खान्छ होला नि?
एप्स एप्स।
4, 5, 6, 7, 8, 9 पनि खाना खाना बेलुका
मम्मी ऊ भन्नु सुन्छ।
आज भात खान्छ र हो त नि
साथ खाना
खाने 9 प्लेट खाना।
अगाडि
त्यसो मिल्छ, छुट्टै झोल मिल्छ होला नि माछाको होइन, ग्रेभी झोल। त्यो खाना सेट चाहिँ भेजमा गएर फिस करी चाहिँ छुट्टै बनाउनु मिल्छ होला नि होइन? त्यसो गर्दा पनि कति हुन्छ 5।
हामी त अब बुढो भयो नि बेटा, अब हामीलाई त जस्तो काट्ने पनि भयो, कानमा कपालले यसो छोयो भने पुरी पुरी हुन्छ क्या, त्यो सिलाउँछ।
ल है साथीहरू, ग्रिल फिस आइपुग्यो। अब ट्याक्क निम्बु अचार निचारिन्छ, लेमन ट्याक्क लाएर।
यो त एउटा खाना
के भन्को
यो त काँडा
ल भयो। अब यो खाएपछि भात पनि तपाईँ अरू मगाउनु नि त, चिकनको मगाउनु है। हेर्नु त के खान्छ भने
खाऊ खाऊ।
चिकनको हेर्नु के खान्छ भने मगाउनु त।
गेडा पनि निकाल्नुपर्छ नि, गेडा नि खाइदिनु।
ग्रिल फिस आमा 900।
20 मिनट लाग्छ फेरि है। अन्त खाइदिने के भन्नु क्या,
आँखा खाने आँखा
खाम है त।
ल है साथीहरू, खाइदिउँ।
खानु
त्यो काँडा छ है अगाडि फेरि।
अरू नै अलिक बिस्तार खानु है, हेरी हेरी खानु। फेरि यता ब्लग बनाउने अनि उतातिर नहेरिकन खानु होला फेरि।
खायो है।
फोनले थाहा पायो पहिला मान्छेले खानुभन्दा पहिला।
बल्ल बल्ल आधी भ्याइयो।
हजुर रे
कति भ्याइयो आकृति?
आधा
अङ्गु कति भ्याइयो?
यसको त सकिन लाग्छ, सकिन लाग्यो।
स्याबास। त्यो काँठै
टाउको छ
होइन मुख
ए भाइ हो, मिठो रहेछ। को भाइ भनेको दिदी?
यहाँको भयो
गाइस यहाँ बुढो बच्चाहरू है टिकटक।
उता हेर्नु न,
बस त।
अब हेर्नु न एकछिनमा हेर्नु न।
मासु यहाँ ग्रिल हुँदैछ है साथीहरू, हाम्रो दाइले गर्दै हुनुहुन्छ होइन दाइ? ल हिँड
जाऊँ बेटा।
जाउँ।
ल हेर त यहाँ आमा घरै भएको छ यार है।
यो बोतल हाउस भन्छ तपाईँ गएको कहिले बोतल हाउस?
अँ कहाँ
बोतल हाउस भनेछु उहाँ उता क्या जयमुरी,
जयमुरी हो?
जयमुरीबाट जाने। अँ खोइ त नि यहाँ बोतल, बोटको मान्छे खोइ।
यहाँ होइन उता हो कि उहाँ?
यो बोट होइन, पानी पस्छ होला, यो छिर्छ होला है बेटा।
यस्तो गवाडी कहाँ हुन्छ। अँ
यी माछा हेर्नु त कति धेरै यहीँ यहीँ छेउमा।
खै तिलपिया है,
अँ
हाम्रो स्कुलको जस्तै
यहाँनिर तिलपिया।
यो त पछाडि पछाडि हट्दो रहेछ नि त माछा त।
यो त अनि कहाँ अरू लोकल माछाहरूको बच्चालाई खाइदिन्छ अरे क्या यसले।
यहाँ त दाम पनि पाउँछ होला र, यहाँ त दाम पनि छ होला क्या।
हामी चाहिँ बोटसम्म जान लागेको है साथीहरू। अब बोटिङ यसो गरेर ट्याक्क खाना साना खाना हिँड्दा ठिक्क हुन्छ।
पारेको पारेको खाऊँ न पहिले।
ल दाजुहरू के अरे बोट चाहिँ कहाँ पाइन्छ होला है?
हजुर पाइन्छ यही, भन्नुहोस्।
यहीँ हो तपाईँहरूको हो?
हजुर हो।
कसरी हो?
अब एक घन्टाको 700 रुपियाँ लिन्छ। चारजना बढीमा चारजनाभन्दा बढी राख्दैन। एकजना गयो भने 700, चारजनासम्म जान पाइन्छ।
अलि मिलाउन मिल्दैन यसो हामी
सबभन्दा त्यो अब मिलेकै रेट हो के अरे यो समय भनेको, त्यहाँभन्दा ठाउँै छैन कसो गरौँ खै।
यहीँ लेखाएको छ तपाईँको त्यही प्राइस हो।
बढी त्यो पार्किङ गर्ने भन्ने कुरा त बानी हो हेर्नुहोस्, एकैचोटि भनेपछि अब जसो हो त्यही।
यहाँ उहाँले भन्नुभयो
ल अब नो चान्स,
बार्गेनिङ भन्ने नो चान्स, चान्स छैन।
त्यसैले देखाउँछ हेर्नु के रेट
त्यहीँ राखिएको छ।
एकछिन लैजाऊँ न त 1 घन्टा जति यसो
पार्किङ भन्ने कुरा चल्दो छैन।
कहाँ गयो खै 10 नम्बरका?
5-10 मिनट ढिलो भएर केही हुँदैन होला नि त।
5 मिनटसम्म खै तल आयो।
ए ल, मेरो पालो आयो। अहिले फलान्छु घर गएर। ज्याकेट कतिजना हुनुहुन्छ?
3जना
ल हुन्छ।
यही हो ज्याकेट।
यहीँ दिन्छ क्या ज्याकेट? ज्याकेट कहाँ छ भाइ? यहीँ छ, यहीँ छ।
तिनजना होइन?
हो, कुन चाहिँ छ राम्रो? यो छ ज्याकेट, ए के अरे बोट।
बाबु त्यो सानो ऊ त्यहीँ छ नि ठुलो तिमीलाई।
ल है त साथीहरू, अहिले बोटिङ गर्नको लागि हामी ट्याक्क बस्यौँ यहाँ, सबैजना ट्याक्क बसिरहेको छौँ। यतातिर खाजाभुजाको व्यवस्था भइरहेको छ इलेक्ट्रिक ट्रेनमा।
पानी चाहिँ किन खै यार।
कतापट्टि जाने भन्नु है? यतापट्टि जाने।
यता जाने हो, यता फुपूहरूलाई देखाउनु पऱ्यो नि, दिदीहरूलाई। हाम्रो दिदीहरू त्यहाँ हुनुहुन्छ कि। बेटा पानी तातो छ कि चिसो छ?
पौडी खेल्न मिल्दैन भाइ यहाँ,
यहाँ डुबाउन, यहाँ डुबाउ।
माछा छैन के डुबाउनु।
त्यो ज्याकेट लामो छोटो गरेर लाउने हो।
के भन्छ र?
ए हेर्नु न,
ए अँ यार, ज्याकेट लगाएको हेर न यार, कस्तो औडा भएछ यार साथीहरू यार।
त्यो खोल्नै पर्दैन, तानिदिए त भइहाल्थ्यो त। अनि
कहाँ हुने यो, माथिको तल हुने अनि तलको माथि हुने अनि हुन्छ। सर्टको बटन ला जस्तो के माथिको तल लगाएको छ, तलको माथि लगाएको छ, अनि कहाँ हुन्छ।
बात गर अब।
तिलपिया माछा स्विमिङ गर्दैछ है साथीहरू।
डाउन इन the C झार थाल्यो।
बिग्रियो बेटा।
कहाँ बिग्रिने, अस्ति हामी स्विमिङ पुलमा त्यत्रो डुबाएको। अनि त्यो डल्लो चाहिँ माछा मार्नलाई यता जाल हान्न नदिने भनेर त्यो सिग्नल राखेको अरे भाइले भनेको होइन भाइ? यो बेगनास रिजोर्ट होइन,
बेगनास लेक
बेगनास लेक रिजोर्ट हेर्न दामी रहेछ यार। कति छ भाइ त्यहाँ दिनको?
वान डेको होला नि।
अँ कसरी छ?
12,000 छ।
एक रात बिताएको
टुरिस्टहरू मात्र आउँछ होला यो।
टुरिस्ट त अब नेपाली पनि टुरिस्टै हो नि यार बाबु यार।
तिमी गयो भने टुरिस्टै हो त्यहाँ।
टुरिस्टै हो।
त्यही त।
यो टुरिस्ट आयो भने टुरिस्टै हो। छाला गोरो भएर मात्रै टुरिस्ट भएर भएन, पैसा नि हुनु पर्यो।
उहु, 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 उहु। यहाँ त तिनवटा बाँस त डुबाउनु होला यार भाइ यार, अलि उता होला गएर त।
तिन मास होला नि पक्कै नि।
एकदम गर्मी।
गुरु डेन्जर गर्मी छ है।
एकदम डेन्जर गुरु।
हावै
माछा खाइदिएको।
हावै नआउने।
माछाले बढी गर्मी हुँदो रहेछ।
घर गएर पल्टुङ पल्टुङ।
त्यो माथि टुबो।
पल्ट्याङ पल्ट्याङ गर्दा पल्ट्याङ।
दुई बोतल लागि लागेन।
बियरले नि कहाँ लाग्छ यार।
छाता ओढ्दै जानुपर्ने नि बोटमा।
खै।
लाग्नुलाई त उहाँ तिन पानी चाहिन्छ।
ल है त साथीहरू, अब खाना खान सुरु गऱ्यौँ हामीले।
माछा भात।
माछा भात होइन गुरु?
हो।
मलाई दर्का हातले ल।
भेनालाई गुरु भन्नुहुन्छ अरू
गुरु मिठो छ?
एकदम ठिकै छ। च्याट छ च्याट।
ए अङ्कु सर।
झन्डै माछा खाने झन्डै माछा मारेको थियो अहिले।
फिस हन्टिङमा हो क्या भाइ?
माछा झन्डै मारेको है। अब खाने माछा है पेटभरि भयो के अरे।
ल हस् त है दाजुहरू। ओ लट्ठी लिएर आम है जमुना दिदी।
तपाईँको लागि लट्ठी काट्दै हो।
ल हामी चाहिँ अब घरतिर प्रस्थान गर्दैछौँ। अब माछा साछा खाइयो, भात सात खाइयो, मजाले बोटिङ पनि गरियो। ल त सियो है त गाइजहरू।
लाठी ल्याएछ क्या यहाँ?
ओह्रालोमा गाह्रो, उकालो ओह्रालोमा गाह्रो हो। त्यही त।
काट्छ नि त, काटेको काटेको हुन्छ।
पिस मऱ्यो खाएको निस्क्यो।
कहाँ निस्किन्छ हो त्यसै।
रेगाड उनी
क्या चिसो छ है यो ठाउँ है। आहा, हिमालमा आए जस्तो भएछ।
हिमाल होइन, अब त रेगिस्तानमा गएको जस्तो डेजर्ट एरियामा पुग्यो।
तैट।
त्यस्तो फिल भएको है।
हिउँ खेल्न आए जस्तो भइरहेछ।
तिमीहरूको स्कुटर बाइक पनि बाबु तिमीहरूको चाक फेकाउँछ।
हामी त शीतल हुन्छ नि अब त, तपाईँहरूलाई पनि गर्मी हुन्छ।
त्यो फोहोर छ राख त्यही।
छोड है भाइ, छोड त्यहाँ।
बाफेन है।
त्यो ब्याग पनि दिइदिए फुपूहरू चाहिँ, म त सक्दिनँ अब।
के गरेको ढोका?
ल।
देखिएन झुलुङ्गे पुल। को देखियो बल्ल।
ओ छ्यामा।
यहाँ गाडी ब्याक हुँदैछ। के भयो अङ्कु? अलिक कसरी जाऊ बाबा, पछि पछि जाऊ अरे। अब यस्तो उकालोमा कसै पछि जान्छ? ए ऊ त्यस्तो गाडी ठोक्छ परे। ए गाडी ठोकेर फेरि पछाडि अब ओ यसो त ठोकिन्छ त।
गाडी बाटो साँग्रो भएको, दुईवटा गाडी भिडन्त भएको, दुईवटा काट्ने गाडी हुन्छ, काट्नै गाह्रो हुन्छ कि है। ल हिँड जाऊँ, let's go.
साँग्रो कहाँ यता ल्याएको छ यार यसले यार।
यो कता जाने भयो यो मान्छे टायर त? हँ? गाइस, अब फर्क्यौँ आफ्नो घरतिर प्रस्थान। बेङ्गासो यति राम्रो ठाउँ छोडेर